प्रधान सेनापति अशोकराज सिग्देलले पूर्व प्रधान सेनापतिहरूसँग पछिल्लो परिस्थितिबारे छलफल गरेका छन्। पछिल्लो समय देखिएको घटनाक्रम र समसामयिक परिस्थितिबारे प्रधान सेनापति सिग्देलले यही असोजको पहिलो हप्ता जङ्गी अड्डामा पूर्व प्रधान सेनापतिहरूसँग अन्तर्क्रिया तथा छलफल गरेका हुन्। भदौ 23 गतेको जेनजे आन्दोलनपछि भदौ 24 गते भएको आगजनी र तोडफोडमा सिंहदरबार लगायतका नेपालका महत्त्वपूर्ण सम्पदा जल्नबाट रोक्न नेपाली सेनाले नसकेको भनी यतिबेला आलोचना भइरहेका बेला प्रधान सेनापति अशोकराज सिग्देलले भने रक्तपात हुन नदिन र विदेशी शक्तिको खेल मैदान बन्न सक्ने सम्भावनालाई रोक्न सेनालाई बाहिर ननिकालेको दावी गरेका छन्। पृतनापतिहरूको बिहिबार सम्पन्न बैठकमा प्रधान सेनापति सिग्देलले सिंहदरबार लगायत देशका महत्त्वपूर्ण सम्पदाहरू जल्नबाट रोक्न नसकेको भनी आलोचना भइरहे पनि थप नेपाली युवा नमारिउन् र देश विदेशी शक्तिको खेल मैदान नबनोस् भनी नेपाली सेनालाई बाहिर ननिकालिएको बताएका थिए। सेनाको उच्च स्रोतका अनुसार प्रधान सेनापति सिग्देलले नेपाली सेना सधैँ नेपाली जनता र नेपालको सार्वभौम सत्ताका लागि उभिने बताउँदै जेनजी आन्दोलनमा भदौ 24 गते थप युवा नमारिउन् भन्नेमा सचेत रहेको बैठकमा बताएका थिए। परिस्थिति बिग्रेपछि भदौ 24 गते बेलुका सेनाले सुरक्षा नियन्त्रण आफ्नो हातमा लिँदै कर्फ्यू आदेश दिएपछि परिस्थिति बिस्तारै नियन्त्रणमा आएको थियो। नेपाली युवाको रक्तपात रोक्न र विदेशी शक्तिको खेल मैदान बन्न सक्ने अवस्था आउन नदिन सेना ननिकाल्ने निर्णय गरेको प्रधान सेनापति सिग्देलले बताएका छन्। प्रधान सेनापति सिग्देलले बिहिबार पृतनापतिहरूको बैठक गरेका थिए भने यसअघि नेपाली सेनाका पूर्व प्रधान सेनापतिहरूसँग बैठक बोलाएर भदौ 23 र 24 गतेको परिस्थितिको बारेमा ब्रिफिङ गरेका थिए। सेनाका निकट स्रोतका अनुसार भदौ 23मा 19 जना प्रदर्शनकारी मारिएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा गर्न सेना प्रमुख अशोकराज सिग्देलले 4 पटकसम्म आग्रह गरे पनि ओलीले अस्वीकार गरेका थिए। भदौ 23 गतेको आन्दोलनमा 19 जना मारिएपछि सेनापति सिग्देल सोही साँझ बालुवाटार पुगेका थिए। सेना निकट स्रोतका अनुसार उनले परिस्थिति साम्य पार्न तत्काल राजीनामाका लागि तत्कालीन प्रधानमन्त्री ओलीसँग आग्रह गरेका थिए। तर ओलीले प्रधान सेनापति सिग्देलको प्रस्ताव अस्वीकार मात्रै गरेनन्, सेनाले मलाई सिकाउने भन्दै प्रधान सेनापतिसँग ओली भड्किएका थिए। सोही साँझ प्रधान सेनापति सिग्देलले नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखहरूसँग तत्काल सल्लाह गरेर भदौ 24 गते आन्दोलन हिंसात्मक हुन सक्ने भएकाले गोली नचलाउन र ब्यारेकको सुरक्षा गर्ने निर्णय गरेका थिए। तिनै सुरक्षा प्रमुखहरूको निर्णय अनुसार नै मंगलबार सुरक्षाकर्मीहरू सडकमा ननिस्किएको बुझिएको छ। बिदामा बसेका र कार्यालय बाहिर रहेका सबै सुरक्षाकर्मीलाई ब्यारेकमै फर्काउने निर्णय पनि 3 जना प्रमुख बीच भएको स्रोत बताउँछ। बिहिबार सेनाका विभिन्न विभाग, महानिर्देशनालय, निर्देशनालयका प्रमुखहरूको भौतिक उपस्थिति र पृतनापतिहरूको भर्चुअल सहभागितामा बैठक भएको हो। प्रधान सेनापति अशोकराज सिग्देलद्वारा समापन भएको बैठकमा बालाध्यक्ष रथी प्रदीप जङ केसीले स्वागत मन्तव्य राखेका थिए। स्रोतहरूका अनुसार भदौ 24 गते बिहान प्रधान सेनापति सिग्देल फेरि पनि बालुवाटार गएर ओलीसँग भेटेका थिए। परिस्थिति झनै बिग्रदै गएकाले तत्काल राजीनामा दिन उनले त्यो बेला तत्कालीन प्रधानमन्त्री ओलीसँग सुझाएका थिए, तर ओलीले सुनेनन्। बाहिरी परिस्थितिको बारेमा कुनै जानकारी नपाएका ओलीले सेनाले आफूलाई गलत सूचना दिएको र बालुवाटारमा जङ्गी अड्डा हाबी हुन खोजेको रूपमा ओलीले यसलाई लिए। सुरक्षा प्रमुखहरू र प्रतिनापतिहरूसँग निरन्तर सम्पर्कमा रहेका प्रधान सेनापतिले देशभरि नै स्थिति बिग्रदै गएको सूचना पाइरहेका थिए। मंगलबार दिउँसो सेना प्रमुख सिग्देल फेरि हेलिकप्टरमा बालुवाटार पुगे र राजीनामाका लागि ओलीलाई सुझाए, तर ओलीले त्यो बेला पनि राजीनामा गर्न मानेनन्। प्रधान सेनापति सिग्देल त्यहाँबाट हेलिकप्टरमै शीतल निवास गएर सबै कुरा राष्ट्रपति रामचन्द्र पौडेललाई बताए। सोही दिन बुढानीलकण्ठ स्थित निवासमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी तथा तत्कालीन परराष्ट्र मन्त्री आर्जु देउबामाथि आक्रमण भएपछि भने प्रधानमन्त्री ओलीले बडो गाह्रोसँग राजीनामाको सुझाव स्वीकार गरेको सेनाका एक उच्च अधिकारीले जानकारी दिएका छन्। देउबामाथिको आक्रमण र बालुवाटार वरिपरि पनि ठूलो संख्यामा प्रदर्शनकारीहरू जम्मा भएपछि सेनापतिसँग बालुवाटारबाट सुरक्षाका लागि आग्रह भएपछि फेरि सेना प्रमुख सिग्देल हेलिकप्टर चढेर बालुवाटार पुगेका थिए। त्यो बेला पनि प्रधानमन्त्रीलाई राजीनामा गराउन कठिन भएको र प्रधान सेनापति सिग्देलले केही कडा स्वरमा राजीनामा बिना हामी तपाईँको सुरक्षा गर्न सक्दैनौँ भनेपछि ओली राजीनामा दिन तयार भएको सैनिक अधिकारीहरूले दावी गरेका छन्। प्रधानमन्त्री ओलीको निर्देशनमा राजीनामाको ड्राफ्ट त्यहाँ रहेका विष्णु रिमालले गरेका थिए। प्रधानमन्त्रीको राजीनामा आएपछि बल्ल सेनाले ओली दम्पतिलाई हेलिकप्टरमा सेनाको 7 नम्बर बाहिनी मकवानपुरको चनबन लगेका थिए। ओली सेनाको 7 नम्बर बहिनी चनबनमै सेनाको सुरक्षाभित्र रहेको पनि सैनिक स्रोतले जानकारी दिएको छ। सैनिक अधिकारीहरूका अनुसार सेना प्रमुख सिग्देलले संविधान जोगाएर कम क्षतिमा निकास निकाल्न भदौ 24 र 25 गते दिनभरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीसँग निरन्तर छलफल गरेका थिए। शनिबार गुन्डुमा नेता कार्यकर्ताहरूसँगको बैठकमा ओलीले आफूले गोली चलाउने आदेश नदिएको र कसले गोली चलाएको भनी अनुसन्धान हुनुपर्ने बताएका छन्। ओलीले भने 24 गतेको परिस्थिति आफ्नो नियन्त्रणमा नरहेको भन्ने महसुस भएपछि आफूले राजीनामा दिएको बताएका छन्।
अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ? यहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ? के छ? हामीले यो देश बनाउनु पर्नेछ। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ, देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्था। अहिले तपाईँहरूले हेर्नुभएको होला सामाजिक सञ्जालमा केपी ओलीको घर नयाँ घर भनेर लोकेट गरेर यहाँबाट यति मिनटमा पैदल पुगिन्छ, यति मिनटमा गाडीमा पुगिन्छ, सबै हमला गर्न जाउँ, घर तोकिएको छ, देखाइएको छ। सरकार के हेरेर बसेको छ, के गर्दैछ? अनि सरकारले त्यति बेला सुविधाहरू फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, धाक लगाएर बस्यो। सरकारका केही कर्तव्य हुन्छन् कि हुँदैनन् म सोध्न चाहन्छु। सरकारमा हुनेहरूले सुविधा चाहिएन, सुरक्षा दिनुपर्छ कि पर्दैन? असुरक्षामा देश हाल्ने, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने, आतङ्क फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने यो कुन तर्क? म भन्न चाहन्छु, मौसम पनि सधैँ एकनासका रहँदैन। जाडो याम आयो भने फेरि वसन्त आउँछ, फेरि झरी बादलको समय आयो भने फेरि शरद ऋतु आउँछ। यो कुरा सबैले थाहा पाउनु। त्यसर्थ हामीसँग कर्तव्य छ। हामी राजनीतिक दलहरू राणा शासनदेखि लडेर बलिदान दिएर देशलाई यहाँसम्म पुर्याएका छौँ। एक दिन दुई दिनको गडबडीमा हामी विश्वास गर्दैनौँ। हामी देश बनाउने अथक प्रयासमा विश्वास गर्छौँ। हामीलाई थाहा छ यस अभियानमा बाधा व्यवधान आउँदैनन् भन्ने कुरा होइन, बाधा व्यवधान आउँछ। म सबै साथीहरूलाई, देशवासी सबैलाई पनि भन्न चाहन्छु, हरेस नखानुहोस्, आतङ्कित नहुनुहोस्, नडराउनुहोस्। कहिले कहिले इतिहासमा यस्ता आतङ्कपूर्ण परिस्थितिहरू, त्रासदीपूर्ण परिस्थितिहरू आइलाग्छन्, तर यसबाट देशलाई मुक्त गर्नै पर्छ र नेपाल एउटा शान्तिपूर्ण देशको रूपमा स्थापना गर्नै पर्छ। यो देशमा फेरि पर्यटन उद्योग राम्रै चलोस् भन्नका लागि शान्ति सुव्यवस्था यस देशमा कायम गर्नुपर्छ। आतङ्कको वातावरण होइन।
होटल जलाउने होइन, मान्छे आतंकित भएर मर्ने मारिने खालको अवस्था होइन, विदेशी समेत मरेर मारिने। यस्तो स्थिति नहोस्, शान्ति सुव्यवस्था होस्, सुरक्षा होस्, जीवधनको सुरक्षा होस्, एक्लै पर्यटकहरू हिँड्दा पनि सुरक्षा होस्। कस्तो शान्तिपूर्ण देश थियो। एकपल्ट माओवादीले क्रान्ति र जनयुद्धका नाममा उत्पात मचायो, देशको अर्थतन्त्र, राजनीति सबै खल गरे। फेरि त्यो सम्हालियो। त्यो सम्हालिएपछि अब अरू प्रकारका प्रयासहरू अगाडि बढे। म भन्न चाहन्छु, यस देशलाई शान्तिपूर्ण देश बनाउनुपर्छ र यस देशलाई शान्तिपूर्ण भरपर्दो देश बनाउनु पर्दछ ताकि उद्यमी व्यवसायीहरूले ढुक्क भएर लगानी गर्न सकुन्। कसैले उद्योग खोल्यो, कसैले व्यवसाय खोल्यो, कसैले कुनै डिपार्टमेन्टल स्टोर खोल्यो भने खोजी खोजीकन आगो लगाउने भनेको के हो भने यो देशका रोजगारीका अवसरहरू समाप्त पार्ने, यो देशको अर्थतन्त्रलाई ध्वस्त पार्ने। यो देशको अर्थतन्त्र ध्वस्त हुनु हुँदैन। यो देशको अर्थतन्त्र ध्वस्त होइन, यसलाई सुरक्षित ढङ्गले पुनर्जीवन दिनुपर्छ। जे भयो भयो, अब फेरि यस देशको अर्थतन्त्रलाई पुनर्जीवित दिनु। यस देशमा कसैको घर जलाउन पाइन्छ, कसैलाई गएर घरमा काट्न पाइन्छ, कुट्न पाइन्छ, जसका मन लाग्यो उसका घरमा गएर लुट्न पाइन्छ। यही आन्दोलन यस्तै हुन्छ, आन्दोलन यस्तै हुन्छ, राजनीतिक आन्दोलन लुटमार हो, आगजनी हो राजनीतिक आन्दोलन। त्यसकारण म हाम्रा जेनजी त घरै पछि छन्, घर घरमै छन् नि जेनजी भनेको। र जेनजीका नाममा केही भाइ बहिनीहरू सङ्गठित हुनुभएको छ, जेनजीका नाममा केही भाइ बहिनीहरूलाई गुमराहमा पारिएको छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू भर्खरकै हुनुहुन्छ, कलिलै हुनुहुन्छ, तपाईँहरूले धेरै बाँच्नु छ। यसै हिसाबले उद्योग धन्दामा आगो लाउँदै जाने हो भने, डिपार्टमेन्टल स्टोरहरू उद्योग लाउँदै जाने हो भने, होटलहरू बाल्दै जलाउँदै जाने हो भने, हाम्रा सम्पदाहरू, ऐतिहासिक सम्पदाहरू जलाउँदै जाने हो भने, सिंहदरबार ध्वस्त पार्दै जाने हो भने, संसद भवन ध्वस्त पार्दै जाने हो भने, अनि के खरानी माथि बसेर तपाईँहरू सुखी हुन सक्नुहुन्छ भविष्यमा? त्यसकारण म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, छोराछोरीहरूलाई भन्न चाहन्छु, तपाईँहरू भाववेशमा आउने होइन। र तपाईँहरूले 23 गते आन्दोलन गर्नुभयो, तपाईँहरूका माग जायज थिए। भ्रष्टाचार, भ्रष्टाचार, सर्वत्र भ्रष्टाचार भयो, रोकियोस्। म त्यही प्रयासमा थिएँ। त्यसै कारण ब्युरोक्रेसीको एक सेक्सन मसँग त्यति सहमत थिएन। अस्ति एकजना ब्युरोक्राटले, महत्त्वपूर्ण ठाउँमा रहेका ब्युरोक्राटले हामीमाथि प्रधानमन्त्रीको हस्तक्षेप थियो, हामीलाई काम गर्न दिएको थिएन, हामीले भनेअनुसार चल्दैन थियो भन्ने राय व्यक्त गरे, वक्तव्य दिए। म गएको कर्मचारीले के के भन्छन् त्यही त्यही मानेर हिँड्नलाई होइन, यो देशलाई परिवर्तन गर्नका लागि नयाँ नीति राख्यो, भ्रष्टाचार गर्न नदिएर रोकेर जनतालाई सेवा डेलिभरी गरेर विकास निर्माणका काम अगाडि बढाएर त्यसरी देशलाई एउटा शान्तिपूर्ण देशको रूपमा लान। म नेतृत्वमा छँदा, मैले नेतृत्व गरिरहेको बेला कोभिडभन्दा अगाडि विश्व ब्याङ्कले भनेको थियो, साउथ एसियाको, दक्षिण एसियाको नेपाल एउटा उदीयमान नक्षत्र आर्थिक विकासको हिसाबले विश्वको मूल्याङ्कन थियो, मेरो मूल्याङ्कन होइन। तीव्र विकास गर्ने 10वटा देशमध्ये एउटा नेपाल परेको। यो कुनै कथा होइन, यो कुनै कथा होइन। अहिले त फिक्सन बनाउने गरेका छन्, पत्रकारहरू, पत्रकारिता पनि फिक्सनमा चल्ने गरेको छ। कथा बनायो, अर्काको चरित्र हत्या गर्यो, अनि त्यसमा बहादुरी हुन्छ। सञ्चारकर्मी मित्रहरूलाई म भन्न चाहन्छु, तपाईँहरू पनि यही देशमा बाँच्ने हो, तपाईँहरूका सन्तति पनि यही देशमा बाँच्ने हो। एक छिनका लागि तपाईँहरू असत्य र कथा रची रचिकन गलत समाचार सम्प्रेषण नगर्नु। तपाईँ हामी सबै र हाम्रा सन्तति यही देशमा बाँच्नुपर्छ। यही देशलाई सिँगारेर, यही देशलाई सुन्दर र समृद्ध बनाएर बाँच्नुपर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु। अब अस्ति 23 र 24 गते जेनजी आन्दोलनका नाममा असामान्य र असाधारण परिस्थिति देशमा देखा। जेनजी आन्दोलन भन्ने विभिन्न देशमा पनि सुरु गरिएको छ। सुरु गर्दा भन्ने जेनजी आन्दोलन र युवाहरूका सेन्टिमेन्टलाई, युवाहरूभित्र रहेका युवापनहरूलाई, प्रवृत्तिहरूलाई दुरुपयोग गरेर जेनजीका नाउँमा आन्दोलन सुरु गर्ने र त्यसलाई कहाँ पुर्याउने। मैले पहिले पनि भनेको छु, हाम्रो नयाँ पुस्ताले सिंहदरबार राष्ट्रिय झन्डा ओढेर सिंहदरबार आगो लाउन हाम्रो नयाँ पुस्ता जाँदैन, गएको छैन, गएको होइन। हाम्रो जेनजीले सिंहदरबार आगो लाउँदैन, संसदमा आगो लाउँदैन, होटलहरूमा आगो लाउँदैन, उद्योग धन्दाहरूमा आगो लाउँदैन। हाम्रो जेनजीले सर्वोच्च अदालतमा आगो लाउँदैन, अदालतहरू छानी छानी आगो लाउँदैन। एक खालको राजनीतिक संलग्नताको आधारमा छानी छानीकन तोडफोड गर्ने, आगजनी गर्ने काम जेनजीले गर्दैन। यो जेनजीले गरेको होइन। त्यसकारण म जेनजी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, यस दोषबाट तपाईँहरू अलग हुनुहुन्छ र तपाईँहरूले आफूलाई पनि यसबाट मुक्त घोषणा गर्नुभएको छ। अझ खुलस्त ढङ्गले गर्दै जानुहोस् मेरो आग्रह। तपाईँहरूले 23 गते 12 बजे जब एभरेस्ट अगाडि ब्यारिकेड तोड्ने नाममा जेनजी भन्दा बाहिरका उच्छृङ्खल तत्त्वहरू आएर घुसपैठ गरेर बेग्लै परिस्थिति देखेपछि तपाईँहरूले माइकिङ गर्नुभएको छ, तपाईँहरूले फर्कौँ भन्नुभएको छ, साथीहरूलाई तपाईँहरूले आह्वान गर्नुभएको छ, जेनजीहरू फर्किएका छन् र केही जेनजीलाई उपद्रवकारी तत्त्वहरूले घेरेर अगाडि छेकेर अगाडि लगेका छन्। त्यस दिन जुन क्षति भएको छ, थुप्रै युवाहरू मारिएका छन्। कसरी त्यस्तो घटना घट्यो, किन त्यस्तो घटना घट्यो, त्यसका लागि आयोग बनेको छ, छानबिन गर्ला, म विश्वस्त छु छानबिन होला, त्यसले सत्यहरू अगाडि ल्याउला। किन त्यस्तो? अहिले एउटा हल्ला चलाइएको छ, केपी ओली केपी ओली भन्ने मान्छेहरूलाई भन्न लगाइएको छ, मलाई बन्दुक देऊ म हानिदिन्छु, मलाई तरवार देऊ म काटिदिन्छु, मलाई ड्रोन देऊ म ड्रोनबाट हानिदिन्छु, मलाई के देऊ म त्यसबाट चाहिँ केपी ओली मारिदिन्छु। यस्ता खालका आदेश उत्तेजनाहरू सिकाइएको छ र ती कुराहरू सगौरव प्रसारण गरिएको। तर केपी ओलीको के भूमिका छ? केपी ओली त आफै बालुवाटारमा के भइराखेको छ भनेर सोधेर बसिराखेको, क्याजुअलिटी नहोस्, जीवधनको क्षति नहोस्, त्यही कामना गरेर त्यही कुरा भनेर बसिरहेको। गोली चलो भनेको सुनेपछि गोली कसरी चलो, गोली चलाउने तहमा कसरी पुग्यो मैले सोधेको। रबरको गोली मात्रै चल्या हो, अरू होइन, मैले जवाब पाएँ। पछि मैले सुने 14 जनाको निधन भइसक्यो। कसरी 14-14 जना मारिए युवा? मैले खोजेको, मैले सोधेँ कहाँ गोली लागेको छ, कसरी मऱ्यो? टाउकामा छापे, अनि खुट्टा त सुरक्षा फोर्सको त घुँडामुनि हान्ने चलन हुन्छ, घुँडामुनि हाने हुन्छ, कसरी टाउका टाउकामा गोली लाग्यो? म सोध्दैछु यस्तो किन भइराखेको छ, कसरी रोक्न सकिन्छ यस कुरालाई, म भन्दैछु। अनि म त्यो सदाशयताका साथ रक्तपात नहोस् देशमा, उल्कापात नहोस् देशमा, अप्रिय स्थिति नबनोस् देशमा भनेर म भनेको भने गर्ने, सोचेको सोचै गर्ने। अनि जसले त्यो उपद्रव मचाउँछ तिनीहरूले केपी ओली दोषी भन्छ। मलाई त्यो बहुतै दुःखद घटनाप्रति वास्तवमा म स्तब्ध भएको, अत्यन्त दुखित भएको। मैले त्यसै बेलुका भने म अत्यन्त दुखित छु यस घटनाबाट, म अत्यन्तै दुखित छु, यो कसरी भयो? मैले त्यसै बेलुका मन्त्री परिषदको बैठक बसेर यो कसरी भयो यसको छानबिन गराउँछु, न्यायिक छानबिन गराउँछु, न्यायिक आयोग बनाएर छानबिन गराउँछु भनेको थिएँ। त्यति बेरै त आयोग बन्ने कुरा भयो, त्यति बेर त आयोगमा बस्ने मान्छेहरूसँग कुरा गर्नु पर्यो। अब त्यसभन्दा पछि मैले भोलिपल्ट 11, 11:30 बजीतिर राजीनामा दिएँ। अघिल्ला दिनको दुर्घटना त भएकै थियो, भोलिपल्ट नहोस् भनेर मेरो धेरै प्रयास, तर जब मेरो हातमा केही पनि रहेन भन्ने मैले थाहा पाएपछि मैले राजीनामा। त्यसपछि तोडफोड, आमजनी, अनेक खालका अप्रिय घटनाहरू घटे अनि केपी ओलीका विरुद्ध प्रहार। यो जेनजीको भ्रष्टाचार अन्त्य गर भन्ने मागसँग, सुशासन होस् भन्ने कुराको मागसँग, सुशासन हुनका लागि के के कुरामा सुधार गर्नुपर्छ गरियोस् भन्ने कुरासँग, ती कुराहरूलाई मैले गम्भीरताका साथ लिएको थिएँ। तर त्यतापट्टि देशलाई जान के भएको थियो, छानबिन आयोग बनेको छ, छानबिन आयोगले गर्ला। 23 र 24 गतेका घटनाहरूको सन्दर्भमा आयोगको प्रतिवेदन हामीले पर्खिन जरुरी छ। आयोगले भनेको छ नीतिगत तहमा र व्यवहारिक तहमा त्यो आदेश दिने, कार्यान्वयन गर्ने, कार्यान्वयन भएको हो कि अर्थकै भएको हो, के भएको, विभिन्न प्रकारका भिडियोहरू आएका छन्, कति सत्य हो, कति एआई परिचालित, एआई निर्मित, त्यो मैले छुट्याउने कुरा हो आयोगले। तर प्रधानमन्त्रीले न गोली चलाउने आदेश दिन्छ न थाहा पाउँछ। त्यसो भएर यतापट्टि म सबैलाई स्पष्ट गर्न तयार। अब आगामी दिनमा मैले हिजो पनि सुने, दिनभरि सुने, बेलुका पनि सुने, बिहान पनि सुने, आज यो ठाउँमा हमला गर्ने त्यस्ता सामाजिक सञ्जालहरूमा र डिजिटल प्लेटफर्महरूमा मैले सुने। यहाँ हमला किन गर्ने? त्यो देशलाई शान्त हुन नदिने, देशमा मानिसको बाँच्न पाउने अधिकार, शान्तिपूर्ण ढङ्गले बाँच्न पाउने अधिकार, मौलिक अधिकारहरूको हनन गर्नलाई या किन हमला गर्ने? कानुनको बाटो हिँड्ने कि सामाजिक मर्यादाको बाटो हिँड्ने कि मैले जे भनौँ त्यही हुनुपर्छ भन्ने बाटो हिँड्ने? त्यसो भए हामीले संविधानको, कानुनको, सामाजिक मर्यादाहरूको पालना गर्नु जरुरी छ र संवैधानिक, कानुनी र लोकतान्त्रिक विधिबाट समस्याको समाधान खोजिन्छ। मेरो सिफारिसमा थुप्रै कामहरू भएका भन्ने बाहिर हल्ला छ। मैले गरेको सिफारिस बाहिर ल्याइयोस्, पब्लिक गरियोस्, पब्लिक भएको छ भने त्यसलाई हेरियोस्, धेरै दुईवटा मैले लिखित सिफारिस गरेको छु। के भाषामा के सिफारिस गरेको मैले संवैधानिक र लोकतान्त्रिक विधिभित्रबाट समाधान खोजियोस् र त्यसअनुसार राष्ट्रपतिजीले कदम चाल्नुहोस्। संविधानको रक्षक र पालक भएको हुनाले यो विषम परिस्थिति र असाधारण परिस्थितिलाई सही संवैधानिक ढङ्गबाट र लोकतान्त्रिक विधिबाट समाधान गर्न कदम चाल्नुहोस् भन्ने मैले यो बिल्कुल ठिक सिफारिस र म सबैसँग आग्रह गर्न चाहन्छु, अब नयाँ परिवेश म सम्पूर्ण राजनीतिक दलहरू र सङ्घ संस्थाहरू, नागरिक समाज लगायत नेपालमा रहेका सम्पूर्ण पक्ष र शक्ति र व्यक्तिहरू आग्रह गर्न चाहन्छु, आज राष्ट्रलाई सामान्य अवस्थामा फर्काउनु पर्ने अवस्था, आज शान्ति सुव्यवस्थाको पुनः बहाली गर्नुपर्ने अवस्था मैले देखिरहेको छु। विभिन्न शक्तिहरूका खेल कसरी भइरहेका छन्, नेपाललाई कसरी कहाँ पुर्याउन खोजिएको छ म देखिरहेको छु। विशेष नेपाली जनता सजग हुनु जरुरी छ। नेपाली जनताको राष्ट्रियता, राष्ट्रको सार्वभौम सत्ता, खास गरी राष्ट्रियताको महत्व र राष्ट्रियतालाई जोगाउनका लागि राष्ट्रिय एकतामा जोड दिन र त्यो एकता हाम्रो शान्तिपूर्ण सामाजिक सद्भावपूर्ण एकताबाट मात्रै सम्भव छ। म फेरि पनि नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, सम्पूर्ण पक्षहरूलाई आह्वान गर्न चाहन्छु, एक ठाउँमा आउँ, बसौँ, छलफल गरौँ, निकास निकालौँ, समस्याको समाधान खोजौँ। समस्या त जसले पनि बल्झाउन सक्छ, समाधान सजिलो छैन। अहिले जे भएको छ यो समाधान होइन, असंवैधानिक अलोकतान्त्रिक बाटोबाट समाधान निस्किँदैन। लोकतान्त्रिक माध्यमबाट र केही मान्छेले 1% भन्दा कम मान्छेले 99% भन्दा बढी मान्छेको इच्छा यही हो भनेर लाद्ने कुरा, यो कुरा ठिक हुन्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।